हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, विश्वको इतिहासमा 35 वर्षदेखि शासन सत्तामा जरो गाडेर बसेका शासकहरूलाई 36 घण्टा पछाडि मटिया मेट गर्ने र तिनीहरूको जरैसँग उखालेर फ्याँक्ने देश नेपाल हो। यो देशका जनता र यो देशका युवालाई सधैँभरि आफ्नो पैतालाको धुलो ठान्ने, आफ्नो गुलाम ठान्ने र आफूले आफूलाई नै प्रजातन्त्रको पर्यायवाची, लोकतन्त्रको पर्यायवाची ठान्ने यी नेताहरूले यो सोचेका थिएनन् कि यी युवाहरूले 36 घण्टा अगाडि नै हाम्रो हालत यो बनाउँछन् भनेर। साथीहरू, हिजो बिहान 10 बजीसम्ममा पनि केपी ओलीले यो सोचेका थिएनन् कि आज उनको हालत यो हुन्छ भनेर। शेरबहादुर देउबा र आरजू देउबाले सपनामा पनि सोचेका थिएनन् होला कि उनीहरूको हालत त्यो हुन्छ भनेर। आज 35 वर्षदेखि यो देशको शासन सत्तामा बसेर यो हविगतमा पुग्नु भनेको कतिसम्म लज्जास्पद कुरो हो। आरजू देउबाले आजसम्म एउटा गाउँपालिका वाडा समितिको चुनाव पनि नजितिकन नेपाली काङ्ग्रेसलाई कब्जा गरेर शेरबहादुर देउबालाई सभापतिका नाममा एउटा आफ्नो कारिन्दा बनाएर र सम्पूर्ण पार्टीलाई आफ्नो पोल्टामा हालेर अरबौं खरबौं रुपियाँको लुट मचाएर यो देशलाई बर्बाद गर्दाखेरि के पाइन् आज? यिनले अरबौं रुपियाँ खर्च गरेर बनाएको युलेन्स स्कुल स्वाहा भयो। यिनका छोरालाई भ्रष्टाचार गराएर खोलेको हिल्टन होटल सर्वनाश भयो। आफू बस्ने बुढानीलकण्ठको दरबार ध्वस्त भयो। कैलालीमा बनाएको घर ध्वस्त भयो। आखिरी प्राप्त के भयो? केपी ओलीको राजनीतिक जीवन 50 वर्षभन्दा बढीको छ। यो देशमा 2051 सालमा उप प्रधानमन्त्री र गृहमन्त्री भएको व्यक्ति आज भूमिगत अवस्थामा बस्नु परेको छ। यो देशको इतिहासले सम्झिन लायक एउटै काम नगरी यत्रो वर्षको राजनीतिक जीवनबाट यसरी भूमिगत र अर्ध भूमिगत भएर भाग्नु, जनताको तिरस्कारमा पर्नु, नेताहरू सडकमा लखेटी लखेटी नाङ्गे झार पारेर जनताहरूले लात्ते लात्तेले भकुरेर घिसार्नु, यो यी नेताहरूका लागि लज्जास्पद कुरा हो र आगामी आउने पुस्ताहरूका लागि धेरै ठुलो शिक्षा र धेरै ठुलो सिख हो। साथीहरू, शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भए यो देशमा, अनि उनकी श्रीमती उनको पदको फाइदा उठाउँदै देशमा लुटपाट मचाउने, हरेक कुरामा कमिसनको धन्दा चलाउने, मानव बेचबिखन गर्ने, सरकारी जग्गा हडपेर सरकारी जग्गा बिक्री गर्ने, अनि आफू मोज मस्ती र शान शौकतको जिन्दगी जिउने, अनि पार्टीलाई सम्पूर्ण रूपमा कब्जा गरेर सम्पूर्ण नेपाली काङ्ग्रेसका नेताहरूलाई उनले गुलाम बनाएर राखेकी थिइन्। आज उनको हविगत के भयो? जनताले सम्पूर्ण कुरो ध्वस्त पारिदिए। जनताको आक्रोश र जनताका आकांक्षाहरू बुझ्न नसक्नुको परिणाम हो आफूले आफूलाई देशको बादशाह र यो लोकतन्त्र र प्रजातन्त्रको ठेकेदार मानेर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र सम्पूर्ण आफू एक्लो व्यक्ति भएको ठान्ने यो प्रवृत्तिका कारणले गर्दा आज यो नेताहरूको हालत यो भएको। साथीहरू, जेनजी आन्दोलन सफल भएको छैन। जेनजी आन्दोलन 20% मात्रै सफल भएको छ, 80% चुनौतीहरू बाँकी छन्। यो 2 दिनको आन्दोलनले देशमा अरबौं अरबको क्षति भएको छ, कलिला नानीहरूको ज्यान गएको छ, उनीहरूको हत्या गरिएको छ। साथीहरू, सिंहदरबार जलेको छ, पार्लियामेन्ट भवन जलेको छ, राष्ट्रपति भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ। यी सरकारी सम्पत्ति हाम्रा थिए र भोलि जेनजी पुस्ताले शासन सत्तामा आएर देशको शासन सत्ता चलाउँदा पनि यी कार्यालयहरू आवश्यक पर्छन्। साथीहरू, आक्रोशित भिडले र आक्रोश भइसके पछाडि यी कुराहरू हुनु स्वाभाविक हो, तर गाउँघरका वाडा कार्यालयदेखि गाउँपालिका र नगरपालिका नै जलाउनु सायद मूर्खता थियो कि आखिरी भोलिका दिनमा ती कार्यालयहरू जो शासन सत्तामा आए पनि आउँछन्, ती नेताहरूका सम्पत्ति थिएनन्, राष्ट्रका सम्पत्ति थिए। खैर, आक्रोश र जनआक्रोशका अगाडि केही पनि टिक्दैन र केही पनि हुँदैन भन्ने कुरो यसले सिद्ध गरेको छ। साथीहरू, केपी ओलीले यो देशमा दम्भवाद, घमण्डवाद र निरङ्कुशवाद स्थापना गर्न खोज्नुको सोचका कारणले गर्दाखेरि आज केपी ओलीको हालत के भएको छ। केपी ओलीको सास जाँदाखेरि नेपालको माटो पनि भाग्यमा लिएर नआएको रहेछ यो अपराधी र यो हत्याराले। अनि 50 वर्षदेखि राजनीति गरेर यो देशको सर्वे सर्वा हुँ, मभन्दा ठुलो, मभन्दा वरिष्ठ, म जति जान्ने व्यक्तिहरू यो देशमा कोही छैन भन्ने सोचका कारण देशमा सम्पूर्ण संवैधानिक अङ्ग र सम्पूर्ण सरकारी संयन्त्रमा कब्जा गरेर पार्टीमा पनि आफू एक्लै सत्तासीन हुने र पार्टीको आजीवन अध्यक्ष हुने सोचका कारणले गर्दाखेरि सम्पूर्ण हत्यारा, बलात्कारी, भ्रष्टाचारी, कमिसनखोर र सम्पूर्ण जति पनि देशमा अपराध र वितण्डा मचाउनेहरू छन् तिनीहरूको संरक्षण गर्नुका कारणले गर्दाखेरि आज यो केपी ओलीको पाप कराएको हो, यो देशका भ्रष्ट नेताहरूको पाप कराएको हो। साथीहरू, जेएनजीका अगाडि धेरै चुनौतीका पहाडहरू छन्। अब जेएनजीहरूले शासन सत्ता कसका हातमा सुम्पिने, कसले यो देशको शासन गर्ने, यो देशमा यो 35 वर्षमा यिनीहरूले अर्थतन्त्रलाई ध्वस्त पारेका छन्, अर्थतन्त्रको मेरुदण्ड भाँचिएका छन्, सबै क्षेत्रमा विकृति र विसङ्गति छन्। एउटा लाइसेन्स, ड्राइभिङ लाइसेन्स लिनका लागि यो देशमा वर्षौं वर्ष कुर्नुपर्छ। अनि एउटा सामान्य कार्यालयदेखि लिएर देशका सबैभन्दा ठुला कार्यालयमा भ्रष्टाचार र घुस बेगर काम नहुने जुन तन्त्र छ त्यो तन्त्रका विरुद्धमा कसरी लड्छ? अनि देशको अर्थतन्त्रको मेरुदण्ड मानिने राष्ट्र ब्याङ्कमा सम्पूर्ण पार्टीका झोले र टट्टुहरूले भरिएका छन्, ती कुराहरूलाई कसरी चिर्दै अगाडि बढ्छ? अनि पुलिस प्रशासनमा तलको हवलदारदेखि लिएर प्रहरी आइजिपीसम्म सम्पूर्ण यी पार्टीका झोले र टट्टुहरू भरिएका छन्, ती कसरी चिरेर अगाडि बढ्छ? अनि तलका जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्मका सम्पूर्ण न्यायाधीशहरू यी पार्टीका झोले र टट्टु नियुक्त भएका छन्, त्यसलाई कसरी चिर्दै अगाडि बढ्छ? अनि देशमा भ्रष्टाचारको नियमन गर्ने अख्तियार अनुसन्धान आयोग पनि यी पार्टीका झोले र टट्टुबाट भरिएको छ, अनि त्यसलाई पनि चिर्दै कसरी अगाडि बढ्छ? साथीहरू, यो देश यदि सुधार्ने हो भने सबैभन्दा पहिलो पंक्तिमा सङ्घीयता खारिज गर्नुपर्छ। साथीहरू, हाम्रो देशमा सङ्घीयता देश र जनताका लागि ल्याइएकै थिएन। यो सङ्घीयताको अवधारणा विशुद्ध पार्टीहरूका झोले र टट्टु नियुक्तिका लागि ल्याइएको थियो। हाम्रा देशमा मात्र नभएर संसारभरिका देशमा सबैभन्दा धेरै नेता हुने पार्टी भनेका कम्युनिस्ट पार्टीहरू हुन्। कम्युनिस्ट पार्टीमा नेता हुन नपाएपछि कम्युनिस्ट पार्टी नै फुटाएर अलग पार्टी र अलग एउटा हाँगो बनाएर त्यसको मात्रै नेता भए पनि बस्ने प्रचलन यो नेपालमा मात्रै होइन, विश्वभरि जहाँ पनि त्यस्तै छ। नेता उत्पादन गर्ने फ्याक्ट्रीलाई कम्युनिस्ट पार्टी भनिन्छ। देशको उन्नति, विकास, प्रगति र देशका जनजीविका र जनसरकारका विषयमा फिटिकै नबोल्ने र आफ्ना पार्टीका झोले र टट्टुका पेट भर्नका लागि मात्रै प्रयोग हुने पार्टी कम्युनिस्ट पार्टी हो। यो नेपालमा मात्रै होइन, कम्युनिस्ट पार्टीको इतिहास विश्वभरिमा यही ट्रेन्डबाट र यही रितबाट चलेको छ। साथीहरू, यो 36 घण्टाको आन्दोलनले देशमा अरबौं खरबौं रुपियाँको क्षति भएको छ। त्यो क्षतिलाई धान्दै र त्यसलाई सहन गर्दै आगामी भविष्य उज्यालो हुन्छ भन्ने आशाले जुन कलिला नानीहरूले, हाम्रा नानीहरूले ज्यानको बलिदान दिएका छन्, त्यो ज्यानको बलिदान खेर नजाने हिसाबले जबसम्म यो देशमा सुशासन, समृद्धि र कानुनी राजको स्थापना हुँदैन तबसम्म ती नानीहरूको आत्माले शान्ति पाउँदैन। देशमा शान्ति सुव्यवस्था कायम होस्, देशमा अब यी अराजक गतिविधिहरू बन्द हुन्, हाम्रो देशले सधैँभरि शान्तिको मार्ग अवलम्बन गरून्। अब पनि यी भ्रष्ट नेताहरूको यत्रो कालो इतिहासबाट सिकेर हामीहरूले अगाडि बढ्न सकेनौँ भने हाम्रो देश र हामी सम्पूर्ण नेपालीको भविष्य अन्धकारमय हुनेछ। साथीहरू, एउटा भ्रष्ट युगको अन्त्य भएको छ र सुनौलो बिहानीको आशा गर्दै कलिला नानीहरूले दिएको ज्यानको बलिदानलाई खेर जान नदिने हिसाबले यो देशलाई समुन्नत र विकसित राष्ट्र बनाउनेतिर अगाडि बढौँ। देशमा शिक्षा स्वास्थ्यलाई निशुल्क गर्दै यो देशलाई समृद्धितिर बढाउनलाई सबैले हातेमालो गर्दै अगाडि बढौँ।
यो जेनजीको आन्दोलनलाई सफल पार्न सम्पूर्ण युवाहरूलाई अन्तर आत्मादेखि नमन गर्दै आगामी भविष्य समुन्नत र सुन्दर होस् भन्ने कामना सहित सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।